सम्पूर्ण साथीहरूलाई नमस्कार। आज तपाईहरुलाई चाहिँ म डकुमेन्टहरू कसरी स्क्यान गर्ने, मोबाइलबाट चाहिँ डकुमेन्टहरू कसरी स्क्यान गर्ने भन्ने बारेमा चाहिँ केही जानकारी दिन गइरहेको छु। जुन चाहिँ शिक्षक सेवा आयोगले चाहिँ अहिले भर्खर चाहिँ प्राविको हैन निमाविको माविको चाहिँ विज्ञापन गरेको छ। त्यसको निमित्त घरैबाट चाहिँ कसरी चाहिँ हामीले चाहिँ डकुमेन्ट स्क्यान गरेर चाहिँ हाल्ने, कसरी चाहिँ फर्म भर्ने भन्ने बारेमा चाहिँ तपाईहरुलाई जानकारी दिउँ कि भन्ने हिसाबले चाहिँ यो भिडियो लिएर आएको छु। ल मैले सुरु गर्न चाहेँ है त। पहिला तपाईको मोबाइलको हेर्नुहोस् त, एप्स जानुहोस्, सबैमा होला प्ले स्टोर हैन। यो प्ले स्टोर भन्ने ठाउँमा चाहिँ क्लिक गर्नु होला। यहाँ छ मेरो, हेर्नुहोस् न, प्ले स्टोरमा जानु होला। यो प्ले स्टोरमा गइसकेपछि यहाँ सर्च गर्नु होला डिओसी डक स्क्यानर भनेको छ मैले हैन। यो डिओसी डक स्क्यानरमा चाहिँ तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि यहाँ तेस्रो नम्बरमा आउँछ, यहाँ क्लिक गर्नु होला। मेरोमा चाहिँ अलरेडी इन्स्टल छ, तपाईहरुले यसलाई इन्स्टल गर्नु होला हैन। इन्स्टल गरेपछि यसलाई फेरि ओपन गर्नु है त। जस्तै मैले ब्याक गरेँ, मेरो यहाँ अलरेडी छ, मैले यहाँ ओपन गरेँ, हेर्नुहोस् त, मैले ओपन गरेँ। अनि हामीले चाहिँ फाइलमा रहेको जुन तपाईको अब हुन्छ नि आफ्नै मोबाइल स्टोरेजमा छ भने हामीले यहाँबाट लिन सकियो त साइडको छेउबाट, राइट साइडबाट। यदि तपाईको क्यामेराबाट पनि हामीले लिन सकियो, फाइल स्क्यान गर्न सकियो। क्यामेरामा जानुहोस्, यो क्यामेरामा गइसकेपछि हेर्नुहोस् त अलिक परबाट है त क्लिक गर्नुहोस्। यो फाइल जस्तै मैले क्लिक गरेँ, मैले यसलाई क्लिक गरेँ है त, मैले यसलाई क्लिक गरेँ। हामीले यसलाई क्रप पनि गर्न सकिन्छ है, कस फाइल लिन सकिन्छ। मैले यस्तो चाहिँ जस्ता जस्तै मैले यो क्रप यसरी मिलाउन सकिन्छ डकुमेन्ट है। मैले यसलाई चाहिँ कन्टिन्यू गरिदिएँ है त, कन्टिन्यू गर्नुहोस्। त्यसपछि यो टिकमा क्लिक गर्नुहोस्। त्यसपछि हेर्नुहोस् यो कलर फिल्टर भन्ने चाहिँ तल अप्सन, यसमा क्लिक गर्नुहोला। त्यसपछि हामीले सफ्ट टोनमा जानुहोस् न, हेर्नु राम्रो क्लियर छ। यो ओरिजिनलमा यस्तो छ, सफ्ट टोनमा यस्तो छ। हेर्न हामीले यस्तो गर्दा पनि अलिक क्लियरै देखिन्छ होइन। अहिले हामीले यो फोटो लिँदाखेरि चाहिँ क्यामेरा नहल्लाइकन लिनु होला है, म त्यही भन्न चाहेँ होइन। यसलाई यो सेभ गरिदिनुहोस्, क्लिक गर्नुहोस्, यो एरो जस्तो टिकमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यसलाई सेभ गरिदिनुहोस्। सेभ गरिसकेपछि तपाईँले यो जेपिजी फाइलमा हाल्नु 200 केबीभन्दा तलको भनेको छ, त्यसैले हाम्रो 502 केबी छ, यसलाई चाहिँ हामीले सानो बनाउनु पर्ने हुन्छ। यो कम्प्रेस now भन्नेमा क्लिक गर्नु होला। त्यसपछि यो हाई छ एकदम, यसलाई चाहिँ लो बनाइदिनु होला। 197 केबीको भयो। अब यसलाई चाहिँ हामीले सेभ गरिदिनुहोस्। अब हामीले कहाँ सेभ गर्न चाहनुहुन्छ, जस्तै मैले इन्टरनेट स्टोरमा चाहिँ सेभ गरेँ होइन। अब internet and use the folder भनेर यसरी क्लिक गरिदिनुहोस् अनि एलो गरिदिनुहोस्, तपाईँको त्यहाँ सेभ हुन्छ। सेभ भइसकेपछि तपाईँले यो डकुमेन्ट चाहिँ यस्ता कागजातहरू विभिन्न सबै तपाईँको sign, photo, passport size photo सबै यहाँबाट स्क्यान गरेर चाहिँ मजाले बनाउन सकिन्छ साथीहरू। ढुक्कले यो तपाईँको एप्स डाउनलोड गरेर तपाईँले घरैबाट चाहिँ शिक्षक सेवा आयोगको फर्म चाहिँ भर्न सक्नुहुन्छ है त। मैले यो भन्न चाहेँ। तपाईँहरूलाई कस्तो लाग्यो यो जानकारी? तपाईँहरूलाई यदि राम्रो लागेको छ भने यस्तै यस्तै भिडियो हेर्नको निमित्त तपाईँहरूले चाहिँ मेरो भिडियोलाई, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनुहोस् भन्दै आजको बसाइबाट चाहिँ म बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, नमस्ते, नमस्ते।